अलिकति गाह्रो त भयो होला नि, उसको घर चाहिँ बनाउने, रमेश थामीको नबनाउने, मेरो घर किन नबनाइदिने भन्ने विवाद पनि भयो होला। 6जना जो जो आउनु भएको छ त्यो उहाँहरू बाहेक अरू हामीले किन नपाउने, हामी पनि त यहाँ सहभागी हुन्थ्यौँ नि भनेर पनि भन्ने पनि त्यो त्यस्तो खालको विवाद पनि भयो होला।
त्यस विषयमा
अथवा उहाँहरूलाई दिने जति भत्ता स्वरूप दिइन्छ नि, 200-300 कति दिइन्छ, त्यो बाहेक हामीले त त्यति मात्रले त कहाँ पुग्छ र, हामीलाई हामीले बाहिर गएर काम गर्ने भने त 800 1000 पाइन्छ, हामीलाई त हजारै दिनुपर्छ भन्ने पनि कुरा आयो होला।
हजुर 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 होइन, त्यस्तो बिचमा हामीले त्यो गलत गरेको भए त्यस्तो कुरा आउँथ्यो होला। हामी यो टोलको मान्छे सबै जम्मा भयौँ, भेला गऱ्यौँ, यस्तो यस्तो कार्यक्रम भएको छ, सुविधा सेवा सुविधा यो हो, अरू मेटेरियल सब आफैले जम्मा गर्नुपर्छ। फेरि रड भयो, सिमेन्ट भयो, गिटी भयो, बाल्ला भयो, सबै आफैले जम्मा गर्नुपर्छ।
आफैले भनेको रमेशजीले नै गर्नुपर्छ।
रमेशजीले नै गर्नुपर्छ, उहाँले नै गर्ने हो। रमेशजीलाई पनि राख्यौँ, अरू दाजुभाइ सबजना राख्यौँ। सबभन्दा तल्लो वर्गको त निम्न त छान्यौँ, अब अरू कसैको केही छैन भन्ने कुरो रमेशको भाइ ओके, रमेशलाई हामी सहयोग गर्ने तयार छौँ।
समुदायले
समुदायले उहाँलाई स्वीकार्ने समुदायले स्वीकारेर सबैको सपना स्वीकारिने काम गरिरहेको छौँ हामीले।
स्वीकार्यो।
चाहिँ यहाँ विवाद छैन। रमेशजीले किन घरमा बनाउनु भनेर सबै खुसी छन्, दुःखी छैन,
डकर्मी दाईहरूको पनि त्यति चित्त दुखाइ छैन।
छैन चित्त दुखाइ छैन। उहाँहरू सर्वसमाज आफै स्वेच्छाले नै हामी सिक्न पनि तयार छौँ भनेर उहाँहरू आफै स्फूर्त रूपमा आउनुभएको
अब यो कालिन्चोक गाउँपालिकामा उहाँहरू जति उत्पादन हुनुहुन्छ 6जना डकर्मी, अरू अरू गाउँमा अरू अरू वडामा पनि यस्तो नमुना घर ओजेटी घर बन्दैछ होइन।
हुनुहुन्छ। बन्दैछ हजुर।
त्यसपछि उहाँहरू उत्पादन हुनुभएको डकर्मी चाहिँ कति सक्षम हुनुहोला र उहाँहरू चाहिँ कति व्यस्त हुनुहोला, उहाँको माग चाहिँ कति होला समाजमा जस्तो लाग्छ तपाईँलाई?
मैले अब यो चाहिँ मेन विषय पनि के भयो भने हाम्रो प्रथम मुख्य लक्ष्य भनेकै उहाँहरूको सिप अन्तप्रयोग गराउने हो। यसलाई त एउटा नमुना बनाउने हो, बलियो बनाउनु हो। यसलाई चाहिँ के भन्ने भन्छ, यसलाई नमुना अरूले पनि देखुन् सिकुन्, घर यस्तो बनाउनु पर्ने छ, उहाँहरूसँग सिप यति छ, उहाँको कार्यक्षमता पनि पछि लाउने ठाउँ पनि हो त नि, किन सबैले हेर्नु भएको छ। ल यहाँ यी मिस्त्रीहरू चाहिँ अब 50 दिनमा पास भए, अन्त पनि यही खालको घर बन्न सक्छ भनेपछि उहाँहरूको अब बन्ने घरमा उहाँहरूको माग आइरहेको छ अहिले। अब ल है यस पछाडि चाहिँ हाम्रो नि, यस पछाडि हाम्रो नि भन्ने माग उहाँहरूको आइरहेको छ अहिले।
उहाँहरू व्यस्त हुनुहुन्छ।
उहाँहरूको सिप चाहिँ अब लुकेर बस्ला भन्ने पनि लाग्दैन।
सुरुमै यस्ता खालका कार्यक्रम ल्याएको भए जनताले राहत पाउने थिए, घर चाँडै बन्ने थियो।
भए जनताले राहत पाउनेछन्, घर चाँडै बन्नेछन्, बलियो घर, नमुना घर, जनता सुरक्षित हुने रहेछन्। तर राज्यले के गर्यो, यता जनतापट्टि फर्किएन, कमाउपट्टि फर्क्यो, भ्रष्टाचारपट्टिमा फर्क्यो राज्य। किनभने सबभन्दा मेन राज्यको कुरो छ। तपाईँ मानिलिनुहोस्, एउटा सरकार ढल्ने बित्तिकै अर्कोले सियो फेरिदियो, सियो नियुक्ति गर्न मात्रै 6 महिना लाग्यो।
ठिक हो। अब तपाईँको पनि प्रशंसा भइरह होला गाउँमा त्यसो भए होइन, यस्ता खालका कार्यक्रमहरू ल्याइदिइसकेपछि प्रतिक्रिया के छ गाउँलेको तपाईँप्रति?
प्रशंसा त मैले ल्याएको त होइन हुन चाहिँ होइन, मैले त्यसरी ल्याउँदै भने पहिले जानुपर्ने त म आफै अहिले क्षमा प्रार्थी छु, यस्तो यस्ता सङ्घ संस्था मेरो कन्ट्याक्ट गरिनँ होइन। पछि उहाँ स्वयं नै आएर अनि ल तपाईँहरूलाई यस्तो अप्ठ्यारो छ, हामी यति सहयोग गर्छौँ भनेर भनिसकेपछि मैले स्वीकारेँ। सहयोग गर्ने बापत चाहिँ मलाई प्रशंसा के गर्छ भने, किनभने काम गर्ने वातावरण बनाइदियो, सही मान्छे छानिदियो, राम्रो काममा मान्छे लगाइदियो भन्ने प्रशंसा चाहिँ मलाई गर्छन् नै होइन। तर मैले नै ल्याइदिएँ भन्ने प्रशंसा त त्यो मैले घमण्ड गर्नै मिलेन।
अब जाँदा जाँदै कालिन्चोक गाउँपालिकामा समग्र पुनर्निर्माणको स्थिति चाहिँ कस्तो छ र यसलाई अलिकति बढाउनको लागि चाहिँ तपाईँहरूको योजना के छ?
समग्र कालिन्चोक गाउँपालिकामै अहिले पुनर्निर्माणको चाहिँ स्थिति नाजुक छ। किन भन्नुहुन्छ भने राज्यले समयमा प्राविधिक नपठाइदिने, पठाइदिएका प्राविधिक पनि जहाँ निर्माण भवन निर्माण हुँदैछ नगइदिने होइन, अनिखेर गइदिएर पनि महिनै पछिको फरक फरक नमिलाइदिने। मानिलिनुहोस् सबभन्दा सुरुमा आउँदाखेरि पार्टेसन गर्नुपर्छ भने यो त्यो पार्टेसनको कुरै थिएन, पुरै तपाईँ बनाउनुहोस् भन्ने कुरो थियो जनताले। किनभने गाउँठाउँमा भनेको त के हुन्छ भनेर भनेदेखि हरेक कुरा त्यही घरभित्र राख्नुपर्छ, खाना पकाउने पनि त्यही हो, सुत्ने पनि त्यही हो, राख्नु पनि त्यही हो, वर्षभरिको आम्दानी अन्न पनि त्यहीँभित्र राख्नुपर्छ होइन।
हो,
त्यसले गर्दाखेरि घर अलिक ठुलै चाहिन्छ। त्यसले गर्दा ल तपाईँहरू घर बनाउनु भनिदियो, अब बनाए, किन पीडित छन् मान्छेले, जे जसो तसो गुजारा गर्ने बाटो बनाइसकेपछि अर्कोचोटि नम्स फेरि अर्को महिना नम्स के ल्यायो, पार्टेसन त नभई नहुने रहेछ भन्नु हेर्नु चाहिँ अब गरेको पार्टेसन जब घर त बनिसक्यो, बिचमा लगाएको पार्टेसनको अर्थ के, झन् खतरा भयो त्यो त अब।
बनाए
किनभने घर चाहिँ बस्छ, त्यो पार्टेसन चाहिँ लड्दैन डर भयो त्यो त, किन त्यसको त कहीँ सुरक्षित भएन, त्यसले गर्दा बनायो।
भएन,
अनि पहिलाचोटि के गर्यो भनेदेखि 3टा मात्रै डिपिसी भनेर भन्यो सुरुमा, ल 3टा डिपिसी गऱ्यो, धेरै घर 3टा डिपिसी भने, फेरि अर्को महिना आइदियो 4वटा डिपिसी त हुँदैन, फेल भइगयो नि भनेर भन्थ्यो। भनेर चाहिँ फरक फरक नक्सा पठायो राज्यले, त्यसो गर्थ्यो। अनि एउटा इन्जिनियर साहब आउनुहुन्छ, अनिखेर यतिमा चाहिँ तपाईँको डिपिसी गर्नु नि भनेर भन्छ, अर्को इन्जिनियर साहब आउनुहुन्छ, यो ढोका त क्वालिटी पनि फरक फरक सुझाव पायो।
फरक फरक सुझाव दिनुहुन्छ।
त्यसले गर्दा अहिले पीडित चाहिँ झन् महापीडितमा परेर बसे।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले गर्न खोजेको चाहिँ के छ भने सम्बन्धित निकायमा पनि हामीले जानकारी गराइसक्यौँ। अब हाम्रा जति घर बनिसकेको घरलाई सुधार्ने मौका दिनुहोस्, सुझाव सल्लाह दिनुहोस्, कसरी ती घर बलियाउँछन् तिनीहरूलाई पाउने राहत छोडिदिनुहोस्। किनभने अहिले त जनता त बैङ्क अहिले टाट भइसकेको रहेछ, किनभने गाउँमा पैसा गइसकेको छ, सहकारी गाउँको सब टाट भइसके, हार्डवेयर पसलले अब थेग्ने अवस्था छैन, कति दिउन् बाँकी, किनभने सरकारले दिने राहत जनताले पाएका छैनन्, त्यही राहतको आधारले मान्छेले बाँकी गरेका छन्, ऋण खोलेका छन्। हर्जना हेर्नुहोस् त, अब ब्याज त होइन, अब हर्जनामा परे। अब राहतको त हेर्नुहोस् त, अब राहतको अवमूल्यन हुने भयो, किनभने जुन समय ठिक समयमा राहत पाइदिएको भए किन त्यो ब्याज तिर्नु पर्ने थियो बढी, बचत पैसा त जनताकै हुन्थ्यो, हर्जना तिर्नु पर्ने थियो, बचत पैसा त जनताकै हुन्थ्यो नि त।
यी समस्याकै बिचमा चाहिँ तपाईँहरूको योजना सुन्न खोजेको मैले।
अब हाम्रो योजना के छ भने हामीले अहिले प्राधिकरणलाई पनि यही रिक्वेस्ट गऱ्यौँ, हामी सुधार्न तयार छौँ, पुरै घर चाहिँ भत्काउँदैनौँ, किनभने जति त्यो दसौँ लाख घर बनायो भत्का फेरि बना, त्यहाँ त ऋणमाथि ऋण थोप्रिने कुरो भयो, पीडितमाथि झन् पीडित हुने भए। हामीलाई सुधार्छौँ। अब के गर्दा चाहिँ घर अब बलियो बनाउन सकिन्छ, बाहिरबाट के के त्यो चाँडै गर र चाँडै गर र बनिसकेका घरलाई अब यो मार्गमा नपाएर, किन सरकारले राज्यले, यो राज्यले पनि होइन विदेशीले दिएको पैसामा किन सङ्कोच गर्छ राज्य, पैसा छिटो छोडिदिए पठाइदिए, जनताको घरलाई पिराइदिए भनेर हामीले राज्यसँग
त्यो चाँडै भन्नुभएको छ, एक भन्नुभएको छ। यो चाहिँ पुरानो घरको, नयाँ घरलाई त कुनै समस्या छैन, अब बन्ने घरलाई त
अब बन्ने घरलाई त अब यो संस्थाले यस्तो राम्रो काम गर्यो, कमसेकम यो वार्डलाई त अब यो दक्ष भयो नि त नि। आउनुभयो गाउँको मान्छे आएर हेर्नुभयो, ए घर त यस्तो पर्ने छ, आफै हेर्नुभयो, आफैले बुझ्नुभयो, त्यहाँबाट कर्मचारी अथवा दक्ष पाउनुभयो, त्यसले गर्दा अब चाहिँ त्यो त समस्या नहोला। अब के भयो भने अलिकति यो संस्थासँग मेरो तपाईँहरूको मिडिया मार्फतै अलिकति कार्यक्रम चाहिँ थपिदिनु पाएको भए चाहिँ हामी अलि आभारी थियौँ। मेरो तपाईँको मिडिया मार्फत यो संस्थालाई एउटै वडामा होइन, बाँकी छन् अझै अरू वडामा पनि छन्, किन यो वडालाई पुग्यो नि त।
एउटै वडामा अझै अर्को घर बनाइदिनु पाएको भए अरू वडामा
अब यिनी छजनाले अर्को छजना बनाउँछ, अर्को छजनाले अर्को छजना बनाउँछ।
हुन्छ। यो आग्रह यहाँ पनि गर्नुहोला, हामी पनि हाम्रो मिडिया मार्फत उहाँहरूलाई यो आग्रह गर्नेछौँ।
हजुर हजुर।